एउटा पर्टिकुलर इन्सिडेन्ट छ क्या that I remember. TV हेरिरहेको थिएँ अनि त्यतिखेर बेटा भन्ने फिल्म आएको थियो क्या, तिमीलाई थाहा छ कि थाहा छैन?
अनिल कपुरको।
अनिल कपुर र माधुरी दीक्षितको।
त्यो विष खुवाउने वाला। आमाले विष खुवाउँछ।
धक धक करने लगा भएको।
राइट, लास्ट विष खुवाउँछ मलाई त्यो मात्रै याद छ यार।
अनि त्यो गीत क्या, अब त्यो गीत I don't know if you remember होइन?
मलाई थाहा छ, थाहा छ, थाहा छ।
यहाँहरूले पनि हेर्नु भएको छैन भने एकछिन यो पडकास्टलाई पज गरेर पहिला त्यो गीत हेर्नु होइन।
आज त्यो सेन्सुअल गीत। होइन। सकेपछि हेर्नु यार।
किनभने म एकदम एक्जाम्पल दिनेवाला छु क्या त्यो गीतको। सो म सानो होइन, अनि त्यो गीत आयो टिभीमा, अनि गीत हेरिरहेको छु, अनि यसो हेर्छु, अब सानोदेखि नै अब यो एक्टिङ डान्सिङ मनपर्ने, यसो हेर्छु त्यो गीत त अँध्यारो छ नि त, अनि परालै परालको बिचमा माधुरी दीक्षित नाचिरहेको छ होइन, And very full of emotions and एकदम सेन्सुअल सङ, अनि ब्लाउज लगाइरहेको छ मजाको, अरेन्ज नै ब्लाउज छ, लाइटिङ पनि अरेन्ज छ, पराल पनि अरेन्ज छ, तर somehow it's looking nice होइन।
एकदम सेन्सुअल गीत थियो त्यो है, अँ। right, अँ।
यसो हेर्छु होइन, अब अपना बनाले गर्छ, यस्तो गर्छ यस्तो गर्छ, माधुरी दीक्षितको मुख जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ हावा आउने होइन। मैले फिल गरेँ क्या सानो बच्चाले त्यतिखेर।
त्यो टेक्निकल चिजहरू थाहा थिएन तपाईँलाई?
अनि यस्तो गरेर यता पनि कपाल उडेछ, यहाँ टलल टल्केछ होइन, हाइलाइटर you know, त्यतिखेर थाहा छैन। अनि ऊ जहाँ गयो त्यहाँ लाइट टक्क परेछ फेसमा। अनि I remember, अब त्यो मलाई फुल इन्सिडेन्ट याद छैन, तर मेरो ममले पछि मलाई भन्नुभएको के, त्यो दिन मैले मेरो ममलाई एकदम इन्टरोगेट गरेँ कि यो कसरी यस्तो भइरहेछ, यो माधुरी दीक्षित जहाँ गयो त्यहाँ कसरी लाइट आइरहेछ, जहिले पनि उसको कपाल किन पछाडि उडिरहेछ, किन फेसमा आउँदैन, जस्तै हामी त यस्तो गऱ्यो भने त यहाँ आउँछ नि कपाल, उसको त आउँदैन त्यो गीतमा होइन।
के हो, पुरा मेसी।
एन्ड then ममले चाहिँ यतिकै यतिकै हावा हावामा अब हिरोइन भयो भने यस्तो हुन्छ भन्नुभएछ, त्यो लाइन एउटा हिरोइन भयो भने यस्तो हुन्छ।
त्यसपछि लाइक तपाईँको दिमाग set.
So that stayed with me के, that stayed with me. A so म हिरोइन भयो भने चाहिँ म जहाँ गएँ भने पनि हावा मेरो मुखमा राम्रै डिरेक्सनमा उड्ने रहेछ होइन।
The first thing तपाईँको दिमागमा आएको त्यही कुरा।
अनि म जता गए पनि म राम्रो देख्ने रहेछ त्यो खालिको। अब त्यतिखेर त अलिकति थिङ्किङ पनि स्यालो हुन्छ नि त, you're not wise, you're a kid. अनि त्यसपछि my mom told me almost एक महिनासम्म हेयर ड्रायर लिने रे म, अनि ऐना अगाडि उभिने अनि धकधक मात्रै गाउने। अब हेयर ड्रायर यसरी गरेपछि कपाल यसरी नै उड्ने भयो नि त होइन। माधुरी दीक्षित एयर होस्टेस छ, अनि त्यो मुभी आएको एजतिर के बन्ने air hostess. So all my dreams or ambition was रिलको characters के। अनि सो त्यो बिस्तारै म बुझ्दै गइसकेपछि माधुरी दीक्षित त मेरो लाइक आइकन जस्तै हो कि।
स्पेसली त माधुरी दीक्षितले प्ले गरिरहेछ भनेदेखि त
I think it's because of her that I started dancing. उसलाई देखेर, ऊ नाचेको देखेपछि चाहिँ म पनि यस्तो नाच्न सकिहाल्छु नि, प्र्याक्टिस गर्ने त हो नि भनेर। सो I think त्यो मैले एकदम क्यारी अन गरेँ क्या आफूमा, जहिले माधुरी, सानो सानो स्कुलमा पनि जहिले माधुरी दीक्षितको गीतमा मात्रै नाच्ने होइन।
है?
अनि सो त्यो first love like carry on carry on भयो, ठुलो भएँ र मिस टिनमा गएँ, त्यसपछि टेलिभिजनमा काम गर्न थालेँ।
But then